विवाह भएको 5 महिनामै 17 वर्षीय सम्झनाले संसार छोडिन्, श्रीमान पक्राउ। दर्शकवृन्द, यी हुन् कंचनपुरकी 17 वर्षीय सम्झना भट्ट, जसले कलिलो उमेरमै गत फागुनमा 24 वर्षीय प्रेमी पवन भट्टसँग विवाह गरेकी थिइन्। बिहे गरेको मात्र 5 महिनामै सम्झनाले यो संसारबाट बिदा लिएकी छिन्।
फेरि साह्रै दुखद घटना घटेको छ हजुर। हाम्रा सुदूरपश्चिमको महेन्द्रनगरमा बिहा हरेको 6 महिनामै श्रीमानले मार्यो भन्ने खबर आएको छ। कठैदैन यो माया प्रेम भन्ने कुरो पनि के होला? आफूले मन पडा, आफूले लभ गरे, आफूले बिहा गरे, 6 महिनामै त्यसो मार्नु पर्ने के भएछ? तमीलाई मन पर्दैन भने छाडिदेऊ, बरु के भन्थ्यो डिभोर्स भन्ने हरिदेऊ। अर्काकी पाले तालेकी खाइ नखाइ हुर्काकी चेली लिकन किन मार्दा छ? अर्काकी चेलीबेटीलाई त्यसरी मार्नुभन्दा पहिले आफ्ना घर पनि छोरी बहिनी छन्, भोलि ऊ पनि अर्काका घर जाने हुन् भन्ने सोच्नु कठैदैन। कसैले पनि हजुर यो आत्महत्या मर्ने मार्ने नगर्नु। यदि यो घटना साँच्चै हो, यदि गरेको हो भनेपछि यस्ता अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अर्काकी पाले तालेकी छोरी त्यसरी मार्न पाइन्छ?
दर्शकबिन, यो दृश्यमा देखिएकी बहिनी हुन् सम्झना भट्ट। सम्झना यति बेला यो संसारमा छैनन्। उनी यो संसारबाट बिदा लिएर गइन्। उनको मृत्यु निकै शंकास्पद अनि दुखद छ। घटना के थियो म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। सम्झना भट्टले गत फागुनमा प्रेम विवाह गरेकी थिइन्। विवाह पश्चात उनको जीवन सुरुमा त राम्रै बित्यो, तर पछि उनको परिवार, उनको श्रीमानले उनलाई निकै यातना दिन थाल्यो। घरमा निकै झैझगडा सुरु भयो, वाद विवाद सुरु भयो। उनी निकै पीडामा भइन् र यो कुरा प्रहरी समक्ष पनि पुग्यो। सम्झनाको मृत्यु हुनुभन्दा 2 दिन अगाडि प्रहरीले सम्झना अनि सम्झनाको परिवारलाई सम्झाइ बुझाइ गरेर घर पठाएको थियो। तर घर पठाएको 2 दिनपछि मात्र सम्झना आफ्नै घर कञ्चनपुरको बेलडाडी गाउँपालिका सिंहपाल टोलमा उनी आफ्नै घरमा झुन्डेको अवस्थामा फेला परिन्। उनको शरीरभरि चोट पटक निलडाम छ। त्यसैले गर्दा नि सम्झनाको माइती पक्षले यो आत्महत्या नभइकन हत्या हुन सक्ने आशंका गरेको छ। सम्झनाका पिता भोजराज भट्टका अनुसार छोरी निकै पीडामा थिइन्। बेला बेलामा माइत आउँदा मलाई परिवारले निकै यातना दिएको छ। परिवारसँग मेरो राम्रो सम्बन्ध छैन। मलाई श्रीमानले पनि कुटपिट गर्दै आएका छन् भनेर उनले आफ्नो पीडा सुनाएकी थिइन्। त्यसैले गर्दा पनि माइती पक्षले यति बेला किटानी जारी दिएको छ र सम्झनाका श्रीमान पवन नियन्त्रणमा छन् प्रहरीको। सम्झना, तिम्रो आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली। यदि यो आत्महत्या नभइकन हत्या हो भने जसले यो अवस्थामा सम्झनालाई पुर्यायो त्यसलाई छिटो भन्दा छिटो, कडा भन्दा कडा कारबाही मिलोस्। सम्झना, तिम्रो स्वर्गमा बास होस् र सम्झनाको माइती पछि परिवारलाई सहन सक्ने शक्ति दिउन् भगवानले।
कञ्चनपुरमा 17 वर्षको सम्झना भट्ट जो फ्यु मन्थ्स अगाडि बिहे गरेको थियो, उसको लास भेटेको छ के। र यस्तो सस्पिसियस छ, उसको बुढालाई 24 वर्षको केटालाई चाहिँ समातेर पुलिसले लिएर गएको छ इन्भेस्टिगेसन गर्न। र अहिले चाहिँ उसले मर्नुभन्दा अगाडि पठाएको म्यासेजेसहरू लिक भएको छ, जहाँ चाहिँ उसले पासोको फोटो, अब म फेस गर्न सक्दिनँ, अब म मर्छु भनेर उसले भनेको छ के है। अनि उसको 16 तारिक, जुनको 16 तारिकमा चाहिँ उसले एउटा इमेल पनि पठाएको रहेछ, जहाँ चाहिँ आफ्नो मैले के गल्ती गरेँ भनेर, अब मेरो यो बिहे गर्नु नै सबैभन्दा ठुलो भुल रहेछ भनेर उसले के के गरेर के के भयो भनेर इमेल पठाएको रहेछ। I don't know, यत्रो उसले सेयर गर्दा पनि किन हेल्प पाएन है, किनकि एकदमै धेरै डोमेस्टिक भाइलेन्स भयो जस्तो सुनिरहेको छ। किनकि मर्न नै बाध्यता आखिरी कसरी भयो है, मन परेकै मान्छेसँग गएको। 13 वर्षको उमेरदेखि चाहिँ त्यो केटा जोसँग उसको बिहे भयो एकदम मनपर्ने रहेछ। अन्त केटाले राति राति बाहिर बोलाउँदो रहेछ, अनि अब हरास गर्यो, छाडा साडा खालि जबरजस्ती गर्ने होइन। अनि त्यही भएर कसैलाई नभन भन्ने। अब उसले पनि अब 13 वर्षको बच्चाको दिमाग है कहाँ हुन्छ त, अब मन परेको केटा सायद यही हो माया भन्ने हुन्छ नि त। केटाले जे जे भन्यो त्यही त्यही गर्ने, घरबाट पैसा लिएर आइज, चोरेर लिएर आइज भन्दो रहेछ, उसलाई केटीलाई पैसा पनि दिँदो रहेछ, उसले त्यही त्यही गरिरहेको रहेछ। रुममा राति राति आउने रे, कपडाहरू लिएर आउने रे, अरू के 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 दबाईहरू पिल्सहरू खुवाइदिने रे जबरजस्ती। त्यो गर्दा गर्दै नाङ्गो भिडियो लिने, नाङ्गो फोटो लिने गर्न थालेछ।
गाली गर्ने, अब्युजिभ वर्ड्सहरू बोल्ने गर्न थालेछ। अनि यो केटाले मलाई एकदम अब धम्कायो, गाली गर्यो, होस् म यसलाई छोडिदिन्छु भनेर पनि तेरो मसँग नाङ्गो भिडियो छ, नाङ्गो फोटो छ, सबै लिक गरिदिन्छु, सबैलाई देखाइदिन्छु भनेर डर देखाउँदो रहेछ कि। सो उसले छोड्न पनि सकेन है। त्यसपछि बिस्तारै केटीको फ्यामिलीले थाहा पाएछ। अनि ऊ स्कुल कलेज सबै जान पनि रोकेछ। अब ऊ त खालि त्यही केटासँग मात्रै बस्ने कि काहीँ जानै नदिने रे। अनि त्यस पछाडि अब फ्यामिलीले थाहा पाएपछि म चाहिँ पुलिसलाई भनिदिन्छु यो केटाको बारेमा भनेर फ्यामिलीले भनेको त्यो केटाले थाहा पाएपछि चाहिँ मसँग बिहे गर नत्र म लिक गरिदिन्छु यताउता भनेर जबरजस्ती गरेर केटीले चाहिँ फाइनली बिहे गर्न अग्री गरेछ। नत्र भने त 17 वर्षको बच्चाले त बिहे गर्न अलाउड छैन नि त नेपालमा। अब कसरी के भयो है, अझ दाइजोहरू पनि मागिरहेको थियो रहेछ। बिहे भएको 4-5 महिना भएको रहेछ क्या। She is no more. अहिले उसको लास भेटिएको छ, तर मर्नुभन्दा अगाडि पासोको फोटो पठाएको पनि देखिहाल्नु भयो है। अब कसैले मारेको हो कि साँच्चीकै मरेको हो है, यो अब इन्भेस्टिगेसन भइरहेको छ, तर अपराधी को हो त थाहा पाउनु भइहाल्यो है। कडाभन्दा कडा सजाय पाओस् त्यो मान्छेले। अनि यस्तो कुरा यार, I mean बहिनीहरू प्लिज स्टप, कसैले नाङ्गो फोटो भिडियो खिचौँ भनेर पनि मायामा त्यो दिने काम नगर है। एटलिस्ट यस्तो घटना देख्दाखेरि त केही सबक सिक।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।